मिठो बनाएर ल्याउनु है दिदी, तपाईँको हातले माया मिसाएर पकाउनुहोस्। आहा, ल्याऊ केटा पैसा,
कहाँ छ त नि पैसा?
प्ल्याट हान्छ अहिले पैसा छैन भन्दा। अनि
पैसा छैन।
मैले त ल्याएन पैसा, के गर्ने होला बहिनी, पैसा छैन भन्छ। म त होइन, म त उठेर हिँडिदिन्छु बरु। अहिले पछि आएर दियो हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ, तपाईँहरू त्यस्तै समस्या भए हुन्छ।
समस्यै पऱ्यो, पैसै छैन। कस्तो कुरा। अनि तिम्रो चाहिँ खाम भनेको चाहिँ कसले हो? खाम भनेको कसले हो? त्यो सिकान पुस राख्नु के,
ए त्यस्तो नगर्नु न हजुरले तरिका।
यो तपाईँलाई नै हो के ह्याप्पी एनिभर्सरी।
सुन्ने होइन त।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी फेरि बुटोल आइपुगेका छौँ मनसँग मन जोड्नको लागि। बुटोलको हाट बजार लाइनमा छ आजको सरप्राइज। यो सरप्राइज फ्रान्सबाट श्रीमानले पठाउनु भएको सरप्राइज हो। आजको सरप्राइज गिफ्ट के छ भन्दाखेरि यो एक तोलाको औँठी छ, औँठी। यो एक तोलाको औँठी हामीले सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ। आज कथा के हुन्छ त्यो हामी तपाईँलाई देखाउँछौँ। हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु होला, थाहा भइहाल्छ कथा आजको के हुन्छ भनेर। अनि तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ayush.station भनेर इन्स्टामा छु, म्यासेज गर्नुहोला। आयुष स्टेसन भनेर फेसबुकमा छु, म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि तपाईँले पठाउनु भएको सरप्राइज तपाईँको घरसम्म लगेर वाउ तरिकाले दिने नै छौँ। यो सुनको औँठी पाउँदा रियाक्सन कस्तो आउँछ आज हामी तपाईँलाई देखाउँछौँ। 17औँ एनिभर्सरी हो उहाँहरूको। अनि फ्रान्सबाट बुटोलमा आफ्नो वाइफको लागि पठाउनु भएको यो मायाको चिनो लिएर हामी जाँदैछौँ। टक्क लाएर भोलि हामी यो सरप्राइज गर्छौँ। अनि बुटोलमा हामी अब झिरसिर के के खान्छौँ त्यो पनि आज चाहिँ हामी सर देखाउँछौँ। ट्राफिक चोकतिर चाहिँ एकदम बवाल रमाइलो हुन्छ नि त, त्यो भएर त्यो माहौल पनि हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। अनि यो दिइसकेपछिको रियाक्सन पनि हामी देखाउँछौँ आजको भिडियोमा। ल अब टक्क हामी आइपुगेका छौँ बुटोल। बुटोल ब्याक टु ब्याक हानिराखेका छौँ सरप्राइज। अब अहिलेसम्म बुटोलको चाहिँ सबै बवाल भइराखेको छ। यो सरप्राइज कस्तो हुन्छ अब हामी यो तपाईँलाई देखाउँछौँ। ल अब एकछिन हामी होटल जान्छौँ, the crown, त्यहाँ गएर रेस्ट गर्छौँ। त्यसपछि भोलि निस्किन्छौँ यो सरप्राइजको लागि। ल हामी चाहिँ होटल आइपुग्यौँ अनि रेस्ट गऱ्यौँ, दि क्राउनमा नै बस्यौँ आज पनि सेम होटल। अनि अब चाहिँ हामी सर एकछिन बाहिर निस्किन्छौँ, भोलि सरप्राइज छ होइन, त्यो भएर चाहिँ बुटोलमा अब झिरसिर टक्क खाइन्छ, बुटोलको माहौल देखाइन्छ यही भिडियोमा। सर्लक्क लाएर ट्राफिक चोकतिर बवाल रमाइलो हुन्छ रातिमा होइन। सर हामी अब झिर खान निस्किन लाग्यो। जे होस् गर्मी नै छ, रमाइलो छ, बुटोलको सरप्राइज बवाल भइरहेको छ। आजको सरप्राइज अब भोलि दिन सरप्राइज पनि बवालै हुन्छ कि जस्तो लाग्छ, हेरौँ कस्तो हुन्छ। तर त्योभन्दा अगाडि हामी सर र बुटोल यसो चलपल दिन्छौँ, चप हान्छौँ है। हेलो, भिडियो हेर्नुभएको छ कि हेर्नु भएन? हो ल अब यो पनि आउने भयो भिडियोमा। निस्क्यौँ हामी एकछिन यसो चलपल हान्नको लागि क्राउनबाट। के छ बाबु, आराम छौ?
हजुर, ठिकै छ। यस।
भिडियो हेरेछ कि हेरे छैन?
हजुर, अँ, देखेको छु।
भिडियो हेरेको कि नै? ए भिडियो हेर भनेको क्या है। ल बाहिर चाहिँ हप्प छ, तर जे होस् मजा छ। बाबुराम रेडी छ है। मामा आराम हुनुहुन्छ नि है?
हजुर हजुर, हस् हजुर, आराम।
ल चल्दिउँ है त। अब बुटोलमा चाहिँ साँझ परेपछि यस्तो मजाको हावा चल्छ नि होइन, गर्मी सर्मी सब उठ्छ के, सर हावा चल्छ। बाबुराम कतिवटा झिर खान्छस् त आज
हेरौँ आज अघि त कहाँ भात खाइसकेपछि नि खाजा खानु परेको थियो, पेट त अझ पनि ड्याङ्ग छ क्या, हानौँ अब कति
होइन? अब यता माहौल चाहिँ चाट झिर होइन, यस्तो माहौल चाहिँ बवालै हुन्छ कि।
लस्सी।
ल झिरको लाइनै सुरु भयो अब, लस्सी सस्सी सबै।
ल यो सब झिर खाने ठाउँ अब यता बवाल हुन्छ। हामी कहाँ बसेर खान्छौँ? लास्ट टाइम हामीले कहाँ खाथ्यौँ, आज कहाँ खान्छौँ? बुटोलमा अब झिर दन्काइन्छ बाटोमा बसेर। बुटोलको अब यो झिर बनाउनु। अब अस्ति हामीले कतिवटा खाएको रे दिदी?
10-12वटै थियो। आज
14वटा खाएको, 14वटा।
लसुन पोलेर दिँदैछु है उहाँहरूलाई फेरि।
अँ लसुन फेरि हामीले ल्याएको। अच्छा ल झिर। ल हिजो अब झिर खाइयो, साथीभाइहरूलाई भेटियो, सुमितहरूलाई, अनि एकछिन रमाइलो गफ गफ पछि आएर होटलमै सुतियो। अब बिहानै दि क्राउनबाट उठ्यो। अब चाहिँ हामी लाग्छौँ सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि बुटोलमा। रियाक्सन कस्तो आउँछ, एक तोलाको सुनको औँठी रहेको छ। अब हामी लागौँ सिधै मुमेन्ट्स कैद गर्नको लागि, मनसँग मन जोड्नको लागि। सरप्राइज मुमेन्ट्स कस्तो आउँछ अब बगौँ हामीसँगै हाम्रो भिडियोमा। ल हामी चाहिँ लोकेसन आइपुग्यौँ। अब पारस भाइ पनि भेटियो। के छ पारस?
ठिक छ दाइ।
आज लाइभ सरप्राइज देख्ने भयो पारसले होइन? बाबुराम ओइ।
यो ब्रो।
ल अब रियाक्सनतिर लागौँ हामी, कथाले के माग्छ है, हामी सर र अब बग्छौँ अगाडि होइन?
हुन्छ।
ठाउँ छ दिदी?
जाऊ जाऊ भयो, जाऊ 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 जाऊ, म हेर्दै हेर्दिनँ अब जाऊ।
पछाडि छ
कल राख,
पछाडि मान्छे छ।
कल राख, जाऊ जाऊ जाऊ, कल राख, जाऊ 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 जाऊ।
हो,
गाह्रो छ। अझै पछाडि छ,
पछाडि त छैन है। ए
यहीँ बस्नु त हुन्छ है। अब
ठिक छ। ए दिनु, मै पुस्छु नि। यो यसले हटाइदिनु भयो भने चाहिँ बरु।
हटाइदिए।
यसो
अँ
आन्टी बेलुकै पुग्छ ल।
हजुर।
के के छ दिदी खानेकुरा?
खानेकुरा त यहाँ त मोमो चाउमिनहरू मात्र हो।
भात छैन?
भात त अर्डर बल्ल बनाउनु पर्छ, अर्डर
भात बनाउनु टाइम लाग्छ?
सब्जी बनाउनु पऱ्यो, दाल बनाउनु पऱ्यो।
के खाने केटा?
मगाउनु न, के खाउँ, के खानु, के के बन्छ दिदी खाजामा चाहिँ?
मोमो चाउमिन रे।
खाजामा रोटी सब्जी खानु भने रोटी सब्जी बनाइदिन्छु, अनि खाजामा चाउमिन छ, मोमोहरू छ।
अँ
त्यो
चाउमिन मोमो। चाउमिन खाने?
हुन्छ, चाउमिन खानु।
चाउमिन खाऊँ न त होइन? चाउमिन खाऊँ।
चाउमिन के बनाउनु? चाउमिन
बफ भैँसी
पाडा
पाडो हो कि भैँसी हो?
पाडा नै हो।
पाडा हो। सुकुटी नै हुन्छ होला त्यसो भए त।
त्यही पाडाको सुकुटी, सुकुटी भन्ने छैन, आफै बनाउने
हो
सुकुटी सुकाएको हो कि के हो?
सुकाएको होइन कि हामीले बोइल गरेर
ए सेकुवा त्यसो भए त।
सेकुवा भन्नु।
फ्राई गरेर राखेको।
अच्छा हुन्छ ल, चाउमिन खाम पहिला।
चाउमिन बफ चाउमिन किन?
चाउमिन खाम, चिसो खाम।
चिसो कुन
कोक
चिसो भनेकै कोका कोला।
फ्रिजमा लेखेको छ कोका कोला।
कतिवटा? तिनवटा।
तिनजना खाम पहिला, तिनवटा खाम अनि लाइटिङ मिले।
तिनजना खानु अनि हेर्दै जाउँ। यहाँ खाने आन्टी बोल्दो रहेछ।
करारा।
एन्टी लाइट पर्दो रहेछ।
यहाँबाट पर्दैन।
ल हामी चाहिँ झ्याप्प लाएर यहाँ। दिदी के अरे यो रेस्टुरेन्टको नाम
पर्वत गुरुङ रेस्टुरेन्ट।
के अरे?
पर्वत गुरुङ रेस्टुरेन्ट हो क्या।
के के पाउँछ अरे दिदी? हाम्रो भ्लगमा आउँछ क्या।
मोमो, चाउमिन, बटुक पकौडा, रोटी सब्जी खाना।
बटुक पकडा। हामी चाहिँ चाउमिन खान लाग्छौँ होइन। दिदीको अनुहारै हँसिलो छ। बहिनी होला मेरो त है, बहिनी होला।
हजुर, बहिनी
ल हामी खाजासाजा खान्छौँ आज। बुटोल सर खिच्छौँ हामी। अलि गर्मी रहेछ।
गर्मी नै छ बुटोलमा।
जस ल ठिक छ, बनाइदिनु दिदी। यहीँ बसौँ होला अगाडि है।
ए अँ, अगाडि छ खालि।
अँ अगाडि ठिक छ। यहाँ टक्क लाएर
फ्रेस फ्रेस
यसले हटाइ त बाबु। यो बाबुराम अब कोक लिएर रेडी छ।
भुस्नलाई।
पारसले कोक लिइसक्यो होइन, टक्क लाएर होइन।
खाजा कस्तो हुँदो रहेछ त नि यहाँको हेर्नु पर्यो, स्पेसल बनाउनु पर्यो दिदीले। अनि
ल चियर्स। खाजा जे होला चाहिन्छ कोका कोला, कोका कोला गयो यार।
कोका कोला याद भयो है, कम्पनीले याद गरिराख्नुहोस् होइन, भोलिबाट बित्ता बित्ता खानुहोस्।
दिदीको त राम्रै चल्दो, बहिनीको त राम्रो चल्दो रहेछ त।
आज खासै छैन मान्छे, आज बजार
कहिले हो नि हाट बजार लाग्ने?
शनिबार र बुधबार, शुक्रबार र मङ्गलबार चाहिँ सानो सानो लाग्छ, तर आज चाहिँ बजार नभएर मान्छे खासै हुँदैन हुनु चाहिँ। हस् हुन्छ। पर्दा के भयो?
मिठो बनाएर ल्याउनु है दिदी, तपाईँको हातले माया मिसाएर पकाउनुहोस्। आहा। नानीको नाम के हो?
मेरो नाम भावना।
भावना। भनेपछि माया गरेर भावे भनेर बोलाउँछ होला हो?
हेड कुक चाहिँ को हो? दिदी नै हो?
बहिनीले हो बनाउने खानेकुरा बनाउने?
यहीँ पनि बनाउनु।
यहीँ बनाउनुहुन्छ? होइन, दिदीको हातको मिठो चाउमिन चाख्नु पऱ्यो।
3 हाफ है।
यस्तो मिठो बनाउने दिदी, फेरि फेरि फर्की फर्की आउँ जस्तो बनाउनु है दिदी।
हुन्छ।
आज दिदीको एड पनि गर्दैछौँ हामीले भ्लगमा।
पैसा लिनुहुन्न जस्तो छ।
आज पैसा बिना खान पाइन्छ क्या हो?
कति भयो बहिनी रेस्टुरेन्ट गर्नुभएको?
8 वर्ष लाग्यो।
8 वर्ष? को को हुनुहुन्छ नि हजुरहरू चाहिँ?
हामी चाहिँ अहिले मेरो छोरी छ, छोरी र एउटा बहिनी।
छोरी, बहिनी।
पहिला बुढो र मैले मात्रै चलाउँथेँ। बुढो चाहिँ
ए पहिला चाहिँ बुढा र तपाईँले चलाउनुहुन्थ्यो?
हजुर, अहिले बुढा चाहिँ बाहिर जानुभयो।
ए बुढा बाहिर।
हजुर,
कति भयो बाहिर जानुभएको?
अब लगभग 2 वर्षै भनौँ नि भयो हुन लाग्यो।
2 वर्ष है।
हजुर
छोरी खोइ त? छोरी हो?
हजुर।
के हो छोरी नाम? एन्जिला। एन्जिलासँग गफ गर्नु पर्यो एकछिन। पढाइ कस्तो छ एन्जु? गफ हानौँ है। पढाइ कस्तो छ?
ठिकै छ, राम्रो छ।
राम्रो छ। कतिमा पढ्ने?
8को इक्जाम दिएर बसिरहेको छु।
8को? हाइट हेर्दा त सानै छ त। 8मा हो? आमा हो, मान्छेहरू त सानो रहेछ, पढाइ त ठुलो रहेछ त।
जिल्ला स्तरीय।
भनेपछि इक्जाम कस्तो भयो?
एकदम राम्रो।
राम्रो भयो? राम्रो हुनुपर्छ, राम्रोसँग पढ्नुपर्छ, ठुलो होइन असल मान्छे बन्नुपर्छ पढेर है। अनि यहाँ चाहिँ मम्मीलाई सघाउँछै सघाउनु?
सघाउँछु।
सघाउँछ? ल राम्रोसँग पढ्ने है। कतिको याद आउँछ बाबाको
आउँछ।
है? भनेपछि कहिलेसम्म भ्याकेसन?
त्यो भन्नुभएको छैन।
ए हो, छुट्टी के?
हजुर, भन्नुभएको छैन।
ल हामी खाजाहरू खान्छौँ। खतरा पढ्नुपर्छ है एन्जिला, कति राम्री छोरी हो त नि। सोझो है मान्छे सानो होइन, तर पढाइ चाहिँ ठुलो रहेछ के। ल आज बुटोलको माहौल हामी गर्दैछौँ।
बाबु के बसेको यार?
गर्मी छ त, गर्मी है बाबुराम, गर्मी रहेछ।
न बिहान चिसो चिसो थियो, अहिले चाहिँ गर्मी गर्मी छ।
चिल्लो कम, हरियो खुर्सानी चाहिँ हालिदिनु बरु। बिहानै खोल्नुहुन्छ? बिहानै खोल्नुहुन्छ बहिनी हजुरहरूले?
हजुर बिहानै।
गुरुङ हो, गुरुङ भाषा आउँछ एन्जिला?
हजुर।
आउँछ?
पैँचै
आए यस बेलासम्म नचै गरेर बस्छ त नि चाहिँ नि होइन।
सबन्नु। तपाईँहरू पर्वतको हो दिदी?
हजुर।
पर्वत कुन ठाउँ?
पर्वत यता यो स्याङ्जाबाट जाने पर्वत हो।
पर्वत बालाकोट।
तपाईँहरू यता स्याङ्जाबाट होइन पर्वत दिदी? स्याङ्जातिरबाट पर्वत हो?
स्याङ्जा भन्नाले वालिङबाट नि, वालिङ त्यही वालिङ।
वालिङबाट जान पऱ्यो। जस बोर्डर चाहिँ स्याङ्जाको बोर्डर चाहिँ भेट्ने भयो त्यहाँबाट नि होइन?
हजुर।
पर्वत नै ठुलो रहेछ कि
पर्वत ठुलै छ नि।
ठुलै छ नि।
पर्वत त आमामामा, तपाईँको म्याग्दीको पारीको भाग पनि पर्वत, यता यो बलेवातिरबाट नि यो सारा सबै पर्वत।
हजुर। तपाईँहरू कहाँदेखि आउनुभएको छ?
हामी काठमाडौँबाट आएको दिदी, घुम्दै आएको थियौँ, नेपालगञ्ज जान लागेको हो।
ए गर्मी छ त्यसै।
बुटोलै यस्तो गर्मी रहेछ।
तपाईँहरू हजुर पाखामा बस्ने मान्छे यहाँ त गर्मी भइहाल्छ नि।
गर्मी रहेछ। अझ अहिले त त्यति गर्मी होइन होला
यो त के गरेको नर्मल हो।
है।
बाबु
हाफ त धेरै पो हुँदो रहेछ क्या है। कोक खाइयो, कालो रहेछ, अब ओरेन्ज खानुपर्छ क्या फेन्टा। फेन्टा हानिदिउँ त नहानु भयो, तैँले पैसा तिर्ने बेला ल्याङ गर्छस् फेरि।
पैसा हामीले कहाँ तिरेर होइन अहिलेसम्म।
हामी त भ्लग गराउने उल्टो पैसा लिने हो, खाने पैसा उल्टो लिने हो।
एउटै लिने हो हामीले।
फाइभ स्टार होटलमा त त्यही गऱ्यो हामी।
आउनु न, आउनु
हाम्रो सिस्टमै त्यही हो त।
के बाबु?
पनि एउटा फेन्टा खाऊँ न एन्जिला, फेन्टा। Thank you.
के भयो?
मिठो रहेछ त फेन्टा।
ए
फेरि चटनी त टमाटरको चटनी छ होला नि है?
म त सस खाने
मलाई चाहिँ टमाटरको चटनी अलिक धेरै
भयो, धेरै नहाल्नु। हाफ हो कि प्लेट हो यो?
खोइ यति धेरै दिनुभएछ दिदीले।
यति नै हाम्रो यहाँ क्वान्टिटी।
हामीलाई भनेर धेरै दिनुभएको त होइन नि।
नै होइन होइन, चौकी पनि उहाँ भइहाल्छ
ए त्यो त कति धेरै हो नि हाफ त।
हाम्रोतिर त प्लेट पनि हुँदैन यति।
हाम्रो सधैँ यति नै होइन, हाफ चाउमिन है कि
होइन फेरि नसोध्नु न, पत्याइहाल्यौँ नि अब।
नानु।
मलाई त सस है
मलाई त दिदी टमाटरको चटनी ल्याउनु एक बटुका।
तपाईँलाई
सुसु दाइ लास्टै मजाले फाल्यो।
काम अब।
यस्तो सुक्खा हेर्नु कति मजाको, आहा टेस्ट चाहिँ मिठो। दामी हुन्छ।
बहिनीहरूलाई कति बनाउने हो?
म फेरि दिदी चटनीमा अलिक लोभी छु कि।
अँ लिनु लिनु, अझै लिनु दिन्छु।
यो अलिक खानु नपाए जस्तो छ, अन्त खाले छ,
तपाईँहरू गुरुङ हो कि मगर हो?
केही पनि मिलेन।
होइन।
मगर तपाईँ दाइ
म नेवार हो दिदी। ए बहिनी,
जानु एउटा प्लेट, चारवटा प्लेट। दाइहरूले हजुरहरूलाई के चाउमिन हो?
सर
सादा।
यहाँ आइसकेको म, माथि आउनु हो।
होइन, यो त सँगै बनाइदिनु।
बहिनी प्याक गर्न मिल्छ कि मिल्दैन?
हजुर,
यो प्याक गर्न मिल्छ?
काट्न मिल्छ
यसलाई प्याक गरिदिनु, म अहिले त्यहाँ रुममा गएर खान्छु,
रुममा।
होटलमा क्या है।
किन मिठो भएन हजुरलाई?
मिठो भएर त प्याक गर्न लाग्यो नि, नत्र त छोड्थ्यो होला नि।
एमै गरिदिउँ।
अँ
भावना यहाँ आउन।
झ्याम झ्याम खाऊ है केटा हो। कति पैसा हो बहिनी? कति भयो?
कति भयो दाइ? चिसो कति भयो?
चारवटा चिसो भयो।
चारवटा चिसो भएन,
हजुर।
अनि चाउमिन तिन भएन, 640 भयो।
640। ल्याऊ केटा पैसा।
कहाँ छ त नि पैसा?
प्ल्याट त हान्छु अहिले, पैसा छैन भन्दा नि।
पैसा छैन।
तपाईँ आफै लिएर आयो।
मैले त ल्याएन पैसा,
के प्याक गरिदिनु
दिदी भाँडा माझ्ने ठाउँ कता छ?
मैले त ल्याएन पैसा।
मजाक नगर्नु न।
अच्छा मैले पनि कहाँ ल्याएर त नि,
नाटक नगरै फेरि तिमीहरू अहिले।
ल्याएन कि पैसा साँच्चै भने
उहाँ काठमाडौँदेखि मैले खिलाउँदै लिएर आउने, मैले ल्याएन के, नाटक नगर अहिले।
पैसा ल्याएन के, मैले पनि ल्याएन के, ठ्याक्क वहीँ छ कि होटलमै छ।
झ्याउ नगरे त, खाने बेलामा सबभन्दा धेरै त खान्छस्, अहिले पैसा ल्याएन भने हेर्न खाएको हेर्न गाँस हालेको।
दिदी भाँडा माझ्ने ठाउँ कहाँ छ भन्नु त?
होइन मलाई थाहा, मसँग चाहिँ छैन है केटाहरू। फेरि पारस
छैन दाइ मसँग त,
नाटक नगर, ओकाल फेरि त्यो
होइन अहिले उकाल्ने होइन,
बरु भाडा माझ्ने हो, तर पैसा त छैन हौ,
एउटा नगर न यार, बिल्ला हुन्छ क्या, मजाक नगर न केटाहरू यार।
कसम छैन दाइ यार,
पैसा छैन क्या साँच्चै भने। अनि अब यो सामान
मजाक नगर्नु है।
अनि जहाँ पनि खाना किन तम्सिन्छ जस्तो नि पैसा नभएपछि
अनि सामान चाहिँ अनि सामान होटलमा राख्यो भने त अनि
यार, खाना चाहिँ जहाँ पनि अगाडि सर्छ यार। निका मजाक नगर न भाइहरू यार, हाउडा नगर त।
छैन कि छैन।
बरु म त खान्न त पैसा छैन। अनि
खान्न अरे आधा
म यो पहिला खान्छु फेरि अनि उकाल्छु बरु।
आपत पऱ्यो त यार। के गर्ने होला बहिनी, पैसा छैन भन्छ। म त छैन, म त उठेर हिँडिदिन्छु बरु।
सुन्नमा
ल्याङ्ना हाल्नु न तपाईँ, हामीसँग कहाँ छ त पैसा? हौडा रहेछ यार,
उठ त, उठ उठ उठ, ध्यान गर्छ यार। भाग्नु लाग्यो क्या, भाग्नु लाग्छ क्या?
भाग्ने अब दिदी पैसा छैन साँच्चै।
म त पैसा साँच्चै ल्याएन क्या मैले त,
मैले के भन्नु त है।
के गर्ने अहिले? पछि आएर दियो हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ, तपाईँहरूलाई त्यस्तै समस्या भए चाहिँ हुन्छ।
समस्यै पऱ्यो, पैसै छैन नत्र
त्यो चाउमिन त लाने हो।
तपाईँ फेरि अनि नभई नभइकन किन लिएर आएको त नि? अनि
म त तिमीहरूसँग छ होला भनेर नि।
अनि तपाईँ पनि त्यस्तै हो नि, अनि यार भन्नुपर्छ नि त कमसेकम पैसा बोकेर हिँड भनेर।
हामीसँग कहाँ भनेको क्या तपाईँले
सामान होटलमा राख्ने अनि
कस्तो कुरा। अनि तिमीहरू चाहिँ खाम भनेको चाहिँ कसले हो?
चाउमिन भयो हजुर।
खाम भनेको कसले हो? त्यो सिकान पुस।
यहाँ बेइज्जत भइसक्यो
अब त्यत्तिकै जाने कुरा त भएन। यो बाला राख्नु नि त,
होइन क्या अरे, आयो आउनु अनि दिनु नि त, के भयो?
फेरि आएन भने हामी फेरि काठमाडौँको हो।
केही छैन, क्युआर गरिदिनु होला, भइहाल्छ।
ए क्युआर फोटो खिचेर होइन, नत्र यो राखिराख्नु नि त,
होइन त्यस्तो हुँदैन।
राख्नु के अहिले आएर।
होइन होइन, त्यस्तो नगर्नु, त्यस्तो अति नगर्नु भएछ।
यो औँठी राख्नु नि त,
नत्र यसो गरौँ न दिदी, भाँडा माझौँला नि बरु कति खान्छ।
हो यो
यो औँठी राख्नु, अहिले लिन आउँछु।
राख्नु दिनु है, यो राख्नु दिनु, अहिले पछि आएर नि बरु।
होइन क्या, त्यस्तो होइन, नाइ नाइ त्यस्तो नगर्नु होइन, यस्तो क्या होइन, त्यस्तो नगर्नु न।
यो राख्नु अहिले आएर। 640 भन्नु भएन?
त्यो तपाईँ त्यो आफ्नोमा भर पर्छ के भाइ, त्यस्तो नगर्नु, किनभने पछि आएर दिनु न।
कस्तो राम्रो, कस्तो सोच त, कस्तो।
हो त्यो पछि आएर दिनु।
एकछिनपछि फेरि बरु लिँदै लिन्न भन्नु होला फेरि, नत्र यो राख्नु के,
चटनी ल्याउ नानी।
नाइ के नाइ, त्यस्तो होइन, त्यो पछि आएर दिनु न त्यस्तो।
कस्तो राख्नु के।
ए त्यस्तो नगर्नु न हजुरले तरिका।
यो तपाईँलाई नै हो के, ह्याप्पी एनिभर्सरी। यो औँठी तपाईँलाई नै हो ल।
Happy anniversary.
Thank you.
Surprise हो के तपाईँलाई हो कि समाउनु न?
समात्नु समात्नु अब।
ल बोल्नु यहाँ
Thank you. मैले कहाँ देखेँ जस्तो लाग्थ्यो कि हजुरलाई त्यो।
युट्युबमा खोइ बोल्नु अब। यहाँ छ बिल, यहाँ छ भाँडो, यहाँ छ, लगाएर आएको खोलेर दिउँला भनेर।
हजुर
यहाँ बस्नु छ।
धन्यवाद।
आइया ल happy anniversary.
Thank you.
Paras सामान झिक नि त अब झ्याम झ्याम।
झ्याम झ्याम पछाडि ढिकीबाट
पैसा लिने कि नलिने हो अब?
भयो।
भर्खरै भात खाएर आएको थियो दिदी स्टोरीको लागि।
उसलाई थाहा थियो, छोरीलाई।
मलाई थाहा थियो।
अनि किन नभनेको त?
आउने बित्तिकै उसले आउने बित्तिकै नमस्ते समस्ते गरेको थियो, मैले भने फेरि
किन भन्ने सरप्राइज हो त, किन भन्ने हो? मैले बुझिसकेको थिएँ।
थाहा थियो हजुरलाई नि।
उहाँले चिन्नुभएको थियो। अनि म यता आएर इसारा गरिहालेँ कि यहीँ हो केही नभन्नु भनेर। अनि कस्तो लाग्यो सरप्राइज? एक तोलाको औँठी हो त्यो।
ल दिदी
ल यहाँ अरू सामान नि छ ए नानीहरूको लागि।
दाइको याद आयो भने
भाइको याद आयो भने ल।
ल केक पनि
ए केक छ है।
हामी पोखराबाटै आएको,
ल ह्याप्पी एनिभर्सरी।
उधारो खाएर जानुहुन्छ उधारो।
उधारो खाएर गयो। ठिक छ।
भर्खरै भात खाएर आएको थिएँ कि।
एकदम ठिक छ दाइ बाबा, ल धन्यवाद तपाईँलाई।
ल अब पछि गफ गरौँला
हस् दाइ, हस्, हुन्छ, राम्रोसँग जानु होला।
है। हस् ल,
धन्यवाद त्यसको लागि, धेरै दुःख गर्नुभयो।
Thank you. धेरै अगाडिदेखिको प्लान हो, पोखरादेखि आएको हो तपाईँलाई यो दिनलाई, काठमाडौँ होइन। ल त है, हजुरलाई पनि ह्याप्पी एनिभर्सरी।
हस् दाजु, हस्, राम्रोसँग जानु होला।
ल
Thank you so much, thank you so much. हस् दाइ, ओके।
हस् ल ल।
त्यही भएर टाउको दुखेर नजानु भएको रहेछ भन्नुहुन्छ।
भन्नुहुन्छ, भन्नु पर्यो नि त।
अनि एक तोला सुनले झटारो हान्दै हुनुहुन्थ्यो त, अनि कहाँ जानुहुन्छ त? के I love you साइ लभ you नभन्ने बुढालाई?
अच्छा भन्छ नि,
अच्छा खोइ त भन्नु न। ए अहिले पछि भन्नुहुन्छ? ल
अहिले पछि भन्नु
पछि भन्ने रे, सामने पो भन्नुपर्छ त।
हो त नि, भन्दिन्न भन्दिन्न भने
भनिदिनु के
भन्नु न।
लभ you बुढा।
यो हो नि त। ल ल ल
ल, okay, love you too. Okay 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 दाजु, हस्, धन्यवाद।
हस् ल ल ह्याप्पी एनिभर्सरी।
धन्यवाद हजुरहरूलाई है।
खुसी लाग्यो, हामी पोखरादेखि आएको हो।
नै मैले हजुरलाई टिकटकमा देखेको थिएँ कि कहाँ हजुरलाई मैले अलिक चिने जस्तो काठमाडौँ भन्ने बित्तिकै मलाई त्यस्तो लागेको थियो कि, त्यही भएर त्यो पनि सोधेन होइन, खाजा खान आउनुभयो होला भन्ने भयो। अनि मलाई त्यस्तो सोधपुछ गरेन क्या मैले।
सरप्राइज हो नि त, छोरीलाई चाहिँ सबै थाहा थियो।
त्यही त नि, यिनलाई थाहा रहेछ, यो हाँसिरहेको छ कि किन हाँसेछ किन चिने झैँ बोलिरहेछ भनेको त।
ल ह्याप्पी एनिभर्सरी।
Thank you.
खाजाको पैसा चाहिँ लिनु, क्युआर गर्छु।
नै नै भयो भयो, हुँदैन भयो। तपाईँहरू उहाँदेखि आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
होइन के खाजाको त फेरि यहाँ अहिले हामीलाई कमेन्ट आउँछ यार, खाएर गयो यार आयुष दाई भनेर।
नै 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 आज मेरो लाइफ नै नै नै
ल खाजाको लागि धन्यवाद। ल नानु राम्रोसँग पढ्नुपर्छ है। ल तिमीलाई पनि थाहा थियो? तिमीलाई चाहिँ थाहा थिएन, उसलाई चाहिँ थाहा थियो। ल हस् हजुरहरूलाई पनि thank you है। ल लाग्छौँ हामी। ल ह्याप्पी एनिभर्सरी है।
thank you thank you अँ यहीँ छ।
त्यो राम्रोसँग राख्नु फेरि हराउला, लगाइहाल्नु त। लगाउनु यहीँ त्यो बिलहरू सबै त्यहीँ छ है।
हजुर ल धन्यवाद हजुर।
हस् ल बाई, राम्रोसँग पढ है।
हस्
ल बाई बाई।
बाई।
ब्याग
ए म त फेरि जहाँ गएँ त्यहीँ ब्याग छोड्ने बानी हो। ल ए यो चाउमिन चाहिँ म होइन, हामी चाहिँ भर्खर खाना खाएको हो के, अनि खाना खाएर अब यो चाहिँ अहिले लोरा खाने हो।
चाउमिन पाउनु तपाईँले नखाएको त।
चाउमिन लिएर गएको छु।
मलाई कस्तो ख्याल नआएको कि उहाँले कति टिकटकमा त्यस्तो गर्नुभएको थियो नि त, कतिलाई मैले देखेको थिएँ कि, अनि त्यही भएर कहाँ देखेँ देखेँ जस्तो लाग्छ नि त, टिकटक त हेरिरहेको छु क्या मैले हजुरको।
ख्याल आयो भने त सरप्राइजै भएन नि। अनि त्यो देखि यहाँ देखेको थिएँ भन्ने बेलासम्म मेरो काम सिद्धिसक्छ अनि यता। हस् ल ह्याप्पी एनिभर्सरी।
ल धन्यवाद हजुरहरूलाई।
ल Bye bye.
By.
ल आइया ल बुटोल आइयो, एक तोलाको औँठी सरप्राइज हानियो, खाजा पनि खुवाउनु भयो, बिचरा पैसा लिनै मान्नु भएन। पछि हामीले लिनु त भनेका थियौँ, मान्दै मान्नु भएन। जे होस् 17औं एनिभर्सरी उहाँहरूको। आगामी दिनहरूमा पनि यस्तै मायाका साथमा हाँसी खुसी जीवन अगाडि बढिरहोस्, यो हाम्रो चाहना। र तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो? एक तोलाको सुनको औँठी रहेको थियो, हस्बेन्डले वाइफलाई पठाउनु भएको आफ्नो 17औं एनिभर्सरीको उपलक्ष्यमा। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएप, त्यस्तै गरी ayush.station Insta, Ayush station Facebook रहेको छ, म्यासेज गर्नुहोला। तपाईँको जुनसुकै ठाउँमा हामी नेपालको जुनसुकै ठाउँमा हामी पुग्छौँ। बुटोल हामी धेरै पटक आइराखेका छौँ र बुटोलमा जति पनि सरप्राइज गरेका छौँ सब बवाल बवाल भइराखेको छ। आजको सरप्राइज पनि अति बवाल नै रह्यो। कस्तो लाग्यो तपाईँलाई आजको सरप्राइज? मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। बुटोलबाट हामी छुट्टिन्छौँ, अब अर्को सरप्राइजमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।